सरकारले निश्चित दूरीका लागि निश्चित भाडा दर तोके पनि यातायात व्यवसायीले भने भाडा दर भन्दा बढी रकम यात्रुबाट असुल्दै आएका छन्। सानो दूरीका लागि बसमा चढ्ने बित्तिकै 13 रुपैयाँ लागू गरिएको छ, तर यातायात व्यवसायीले भने 15 रुपैयाँ लिने गरेका छन्। काठमाडौँ कोटेश्वरदेखि धुलीखेलसम्म प्रति किलोमिटर 1 रुपैयाँ 80 पैसाका दरले 45 रुपैयाँ पर्छ। त्यसपछि भने प्रति किलोमिटर 3 रुपैयाँका दरले भाडा लिने नियम छ। तर काठमाडौँदेखि धुलीखेलसम्म यातायात व्यवसायीले 50 देखि 60 रुपैयाँसम्म लिने गरेका छन्। सानो तथा लामो दूरी किन नहोस्, सबैमा यातायात व्यवसायीहरूले आफ्नो मनपरी रकम असुल्दा यात्रु मर्कामा पर्ने गरेका छन्।
सरकारले एउटा फिक्स रेट गरिदिन पर्ने हो कि, जस्तो ट्याक्सीले पनि ठ्याक्क डबल त्रिपल भनिदिन्छ, हामीलाई कति गाह्रो छ के है। अब यो बसहरूमा ट्राभल गर्दा नि जे पायो त्यही भनिदिन्छ। अब नचिनेको नयाँ मान्छे देख्यो भने ठ्याक्क डबल त्रिपल भनिदिन्छ, नयाँ मान्छेलाई त थाहा हुँदैन।
सार्वजनिक गाडीहरूमा चाहिँ भाडा चाहिँ मन लाग्दै लिएको देखिन्छ, कोहीले धेरै कोही थोरै, एउटै ठाउँमा जाँदा पनि। त्यसको लागि चाहिँ अरू खासै त्यो धेरै गर्नु पनि पर्थेन। त्यो भाडाको लिस्ट चाहिँ प्रत्येक सिट पछाडि अथवा गाडीमा टाँस्दै भने पनि धेरै सजिलो हुन्थ्यो।
यातायात व्यवसायीले बढी रकम असुलेको पाइएमा 1000 देखि 5000 रुपैयाँ जरिवाना लिन सक्ने नियम छ। यसरी वार्षिक 600 देखि 700 जना चालकहरू कारबाहीमा पर्ने गरेको यातायात व्यवस्था विभागको भनाइ छ। यात्रुहरू पनि जागरुक नभएसम्म यस्ता समस्या हल नहुने विभागको ठहर छ।
अब यदि तोकिएको भाडामा भन्दा पनि बढी भाडा लिएको कसैले छ भने कुनै पनि यात्रुले त्यो टिकट सुरक्षित राखेर टिकट सहित यातायात व्यवस्था विभागमा उहाँहरू फेरि पछि काठमाडौँ फर्केर आएपछि त्यो टिकट दिए पनि हुन्छ। हामीलाई बढी भाडा लिएको टिकट सहित यातायात व्यवस्था विभागमा हामीले उहाँहरूले लिखित रूपमा उजुरी गर्नुभयो भने हामीले तुरुन्तै त्यसलाई कारवाही गर्छौँ, एउटा पाटो। दोस्रो चाहिँ अब यातायात व्यवस्था विभागले पनि हेरिरहेछ, एक हप्ता कुरेको छ यातायात व्यवस्था विभागले बीपी राजमार्गमा चल्ने सबै किसिमका सवारी साधनका सवालमा। अब हामी एग्रेसिभली नै सबै बसहरूलाई, सबै सवारी साधनलाई, सबै त्यहाँ चल्ने चाहिँ सार्वजनिक सवारी साधनमा हामी एउटा अनुगमनको एउटा सशक्त अभियान हामीले बनाइसकेका छौँ।
वर्षेनी सैयौंको संख्यामा चालकहरू कारबाहीमा परे पनि उपलब्धि भने शून्य छ। यातायात व्यवस्था विभागले महिनौदेखि यातायातको अनुगमन गर्ने भने पनि यो कुरा भनाइमा मात्र सीमित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन जय तामाङका साथ सुमित्रा राणा, काठमाडौँ।